ड्याडी, मलाई आइफोन चाहियो। मम्मी, ड्याडीलाई भनिदिनु न मलाई बुलेट बाइक चाहियो भनेर, किनिदिनु भनिदिनु न। मेरो साथीहरूसँग सबैसँग आइफोन छ, बुलेट छ, मसँग मात्रै छैन, अनि मैले के देखाउने? मेरो प्रेस्टिज नै, मेरो इज्जत नै डाउन हुन्छ। Wow Gen Z, this is your generation. केही याद आयो होइन? अहिले हामीले मोबाइल चाहियो, आइफोन चाहियो होइन, अनि बुलेट बाइक चाहियो भनेर भन्छ। किन? सिर्फ अरूलाई देखाउन भनेर, अरू साथीलाई देखाउन भनेर। त्यसको कोही भ्यालु छैन। सिर्फ मोबाइलमा गेम खेल्नलाई होइन, अरूको भिडियो हेर्नलाई र स्क्रोलिङ गर्नलाई, टाइम पास गर्नलाई र बाइकमा आफ्नो साथीलाई या केटीलाई लिएर घुम्नलाई मात्रै चाहिएको हुन्छ। एकचोटि सोच्नुहोस् त, तपाईँ आफूलाई आफ्नो प्यारेन्ट्सको जग्गामा राखेर हेर्नुहोस्। तपाईँको प्यारेन्ट्सको स्यालेरी छ 50,000 या 60,000, त्यसमा तपाईँको ड्याडीले त्यो घरलाई पनि चलाउनु छ, सामानहरू पनि किन्नु छ, तपाईँको कलेजको स्कुलको फी पनि तिर्नु छ, कपडाहरू सबै मिलाइदिनु छ। तपाईँले आफैले आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस्, तब बल्ल बुझ्नुहुनेछ तपाईँले उहाँको पीडा कति छ, किन किनिदिएको छैन भनेर। जसको धनी छ, त्यसकोसँग जो सम्पन्न छ त्योसँग छ, ठिक छ, तर जोसँग छैन त्यसले पनि ड्याडीलाई प्रेसर गरिरहेको छ, मम्मीलाई प्रेसर गरिरहेको छ। त्यसले गर्दाखेरि ड्याडी मम्मीको त्यो नझरेको बाल पनि झर्छ। अनि एउटा बहाना कि अब म खाना खाइदिन्न, म कलेज जान्न, या त म मरिदिन्छु या म भागिदिन्छु, यो एउटा प्रवृत्ति चलेको छ। सो पहिला आफूलाई त्यो स्थानमा राखेर हेर्नुहोस्। तपाईँलाई नै तपाईँको बच्चाले फ्युचरमा त्यसरी नै माग्यो भने तपाईँले के गर्नुहुन्छ? तपाईँसँग छैन। सो यो बुझ्न जरुरी छ। Youth, you are the pillar of the nation, be independent. यदि तपाईँ चाहनुहुन्छ भने तपाईँ खुद त्यो काबिल हुनुहोस्, कमाउनुहोस् र इन्जोय गर्नुहोस्। आफ्नो ड्याडी मम्मीलाई प्रेसर दिने कोसिस नगर्नुहोस्। Thank you.